अहिले अझै डिस्कभर गरिरहेको छु थरी थरीको हाँसोहरू।
मैले जतिको उसको हाँसो कसले सुने,
हो त्यो त हो। हाँसा गर्न थालेँ, यसको अनुहार हेर्छु कि म हुन्छ नि यसरी, अनि यस्तो फेरि हेर्छु नि यसले यताबाट गर्छ क्या।
काहीँ गल्ती त गरिनँ भनेर।
अस्ति त इन्टरभ्यू लिँदा लिँदा मैले यसलाई क्वेसन सोधेको कि
मलाई ऊ किन हुन्छ भने चाहिँ अनि किन हुन्छ, ऊ पहिल्यै के अरे मेरो अनुहार देखेर हाँसिदिरहेको छ होइन।
मैले तँलाई ड्राइभ गर्छु।
अब म रोमान्स हुँदा म त्यस्तै छ त मेरो अनुहार, म के गरौँ, यो चाहिँ हाँसिदिन्छ, यसलाई हेर्न यसलाई हेर्न भन्दै हाँसिदिन्छ हो
सकिनँ म, सकिनँ यसलाई हेर्नु न कसरी फिल गर्ने त्यस्तो हुन्छ कि होइन।
होइन।
तर केटाहरूलाई जति जे भने पनि के अरे फिमेल फिल आउने त्यो हुन्छ नि, त्यो एउटा के अरे वर्सिप गर्ने एउटा त्यस्तो खालको फिगर नै मनपर्छ के, एकदमै ल्याङफ्याङ भन्दाखेरि चाहिँ।
So
हेलो एभ्रिवान, तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी नेपाल, म सरू महर्जन र फिल्मी नेपालमा आज कुराकानी गर्नुको लागि मसँग दुईजना एकदमै रमाइलो व्यक्ति हुनुहुन्छ, साइली मुभीका टिम मेनुका प्रधान एन्ड गौरवजी हुनुहुन्छ। दुवैलाई welcome.
धन्यवाद, thank you thank you.
thank you thank you.
So मेनुकाजीको त हाँसोको नि एकदमै धेरै चर्चा हुन्छ होइन, तपाईँको कामको त त्यति धेरै चर्चा भइ नै रहन्छ, कामको सँगसँगै हाँसोको यति धेरै चर्चा। यो सानोदेखि तपाईँ यसरी नै हाँस्नुहुन्थ्यो कि पछि मात्र तपाईँमा डेभलप भएको कला हो?
म पहिलादेखि नै यस्तै हो हाँस्ने चाहिँ, तर अहिले अझै डिस्कभर गरिरहेको छु थरी थरीको हाँसोहरू। अब झन् पर्सपेक्टिभ झन् कमेडी भइसकेको छ क्या, झन् धेरै।
So what is your explain, मतलब तपाईँको के छ विचार उहाँको हाँसो सम्बन्धी?
मैले जतिको उसको हाँसो कसले सुने
हो त्यो त हो।
सो होइन, रमाइलो लाग्छ। त्यो कहिलेकाहीँ अब सधैँ काम गर्दा सुटिङ गर्दा नि हुन्छ नि, अब लाइक अब महिना दिनसम्म बाहिर भइन्छ, काम गरिन्छ होइन, त्यो अनि महिना दिनको दौरानमा कुनै एक दिन पनि मेनुकाको हाँसो सुनिएन भने समथिङ is missing टाइपको हुन्छ नि। सो मनपर्छ,
उहाँको हाँसो सँगसँगै बोल्दाखेरि हात पनि उत्तिकै चल्छ भन्ने चर्चा छ, कतिको सही हो?
त्यो पनि मभन्दा बढी कसलाई थाहा होला रे।
के के गर्नुभएको छ तपाईँले गौरव दाइलाई?
होइन उसको त्यो पिट्ने भनेर होइन कि, तर उसको त्यो अलिकति जोसँग चाहिँ अलिकति नजिक छ उनीहरूसँग चाहिँ अलिकति उसको योहरू पनि चलिहाल्छ अलिकति।
म एकदमै ओपन भइहाल्छु, म आफू भइहाल्छु।
सो हाँस्ने क्रममा यस्तो केही लाइफमा यस्तो मोमेन्ट जुन चाहिँ तपाईँले सेयर गर्नु मिल्छ हुन्छ नि, एकदमै रमाइलो मोमेन्ट जुन चाहिँ मान्छे कोहीले कसैले के कसैले के कमेन्ट गरेको एम्बारेस भएको केही चिज,
यो चाहिँ मैले कतिचोटि भनेँ होला, त्यो चाहिँ लास्टै जहिले पनि याद आउँछ एउटा त यसको, तर त्यो चाहिँ भन्दिनँ म। के भयो थियो भन्दाखेरि एकचोटि, ओहो त्यो भनौँ कि नभनौँ यार,
अब तेरो इच्छा, अब कस्तो खालको मलाई याद भएन
होइन के अरे एकचोटि चाहिँ म एकजना हाम्रो आन्टी हुनुहुन्थ्यो कि, अनि आन्टीसँग चाहिँ त्यो के अरे समवेदना श्रद्धाञ्जलीको एउटा प्रोग्रामहरू हुन्छ नि, त्यस्तो खालको थियो प्रोग्राममा। अनि आन्टी र म गएको, आन्टीले मलाई लिएर जानुभएको कि साथी, अनि गयो भने पछाडि बसिरहेको थियो, अनि अगाडि चाहिँ के अरे त्यो किताबहरू पनि विमोचन भइरहेको थियो, अनि सम्झनामा उहाँको वाइफको यताउति मेमोरीमा यस्तो कुराहरू गर्दै हुनुहुन्थ्यो कि। अनि कुरा गर्दा गर्दा सुन्दा सुन्दा मलाई कस्तो के अलिकति अनरियल जस्तो फिल भएर होला कि म यस्तरी हाँसेँ होइन, पछाडि थिएँ आ हाँसेँ, त्यस्तो एकदम शान्त, त्यस्तो त्यो एकदमै मौन टाइममा सब फर्केर हेरेँ कि, अनि म चुप्पो लाएर बसेँ। अनि पछि सबजना मेन्टेन भयो नि, आन्टीले चाहिँ लास्ट गाली गर्नुभयो मलाई।
तर अनेस्ट हुनुभयो तपाईँ त्यो टाइममा चाहिँ होइन, तपाईँ अर्डिनरी लाग्यो भने।
त्यही भयो।
तपाईँलाई केही याद छ उहाँको हाँसोले केही चिज बिगारेको सेटमा अथवा कहीँ कतै इभेन्टमा?
होइन। सेटमा त त्यस्तो हुँदैन, हामी बिहाइन्ड the camera जति रमाइलो गरे पनि अब फ्रन्ट अफ क्यामेरा गइसकेपछि एउटा मुड जोनमा बसिहालिन्छ होइन। तर यहाँ कहिलेकाहीँ चाहिँ हुन्छ, कुनै प्रोग्राममा गएको बेलामा उसको बानी कस्तो भने चाहिँ अघि नै पनि उसले भन्यो नि, जुन अब एउटा विमोचन भइरहेछ कसैको मेमोरीमा के भइरहेछ, उसले चाहिँ त्यो माहौल त्यो ठाउँ कहाँ छु के छ भन्ने कुरा बिर्सिहाल्छ कि उसले कि होइन। मैले त कतिपय ठाउँमा मैले यसलाई चिमेटाइ पनि छु होइन, यस्तो गरेर यसो यसो कुइनाले हानेको पनि छु मैले होइन।
धेरै चिमटेको मात्रै हो,
उसले चाहिँ त्यो कहाँ बसेको छु, को छ अगाडि, कोसँग कुरा गरेर त्यो उसलाई मतलबै हुँदैन कि, ऊ आफू मेनुका प्रधान भइदिइहाल्छ त्यसपछि अनि त अनि
टाढाबाट पनि गाली गरेर आउँछु मैले कहिले काहीँ। आजकल त यस्तो भइसक्यो होइन, हाँसा गर्न थालेँ, यसको अनुहार हेर्छु कि म हुन्छ नि यसरी, अनि यस्तो फेरि हेर्छु नि यसले यताबाट गर्छ क्या।
काहीँ गल्ती त गरिनँ भनेर। कहाँ हाँस्नुहुन्छ, कहाँ हाँस्नु हुँदैन, लाइक राइट कि रङ भन्ने व्यक्ति त तपाईँको लाइफमा गौरवजी हुनुहुन्छ होइन, ठ्याक्क सिचुएसन अनुसार।
अहिले धेरै सपोर्ट भइरहेछ, अहिले त धेरै ठाउँ जानु परेछ नि त, अनि मलाई एकदम धेरै सपोर्ट भएको छ यो भएर पनि हो। एकदम
राइट, सो अब साइलीको कुरा गरौँ हामी होइन। गीत एकदम अपार साइली गीत होइन, एकदमै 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 सक्सेस भएको गीत, धेरै मान्छेले एकदमै मन पराएको अनि लामो समयसम्म हिट भएको गीत पनि भनिन्छ यो, एकदमै धेरै लङ पिरियडसम्म मान्छेले मन पराएको अनि प्लस धेरै रिलेट पनि गर्न सकेको आफ्नो लाइफसँग होइन। अनि सो त्यसको मुभी त्यही रिलेटेड अब मुभी भनौँ न, साइली त नाम आएको छ, मान्छेहरूको रेस्पोन्स कस्तो आइरहेको छ since the song is very hit, so what about the response of movie?
Response पनि अलिकति धेरै हाई एक्सपेक्टेसन फिल गरिरहेको छौँ है हामीले चाहिँ। अलिकति त्यो गीतले जुन खालको प्रभाव पऱ्यो नि त त्यो मान्छेहरूमा, त्यो इमोसनली एकदम ड्रिभन भयो उहाँहरू, अनि त्यो भएर चाहिँ साइली पनि झन् अझै योभन्दा अझै राम्रो हुनुपर्छ न त भने हामी त्यो मिट हुँदैन भन्ने कुराहरू त्यस्तो खालको नि आएको थियो। तर हामीले जसरी आफ्नो कुराहरू भन्यौँ, के अरे त्यो एउटा स्टोरी थियो, एउटा कति मिनटमा हामीले जस्ट एउटा सानो समरी जस्तो एउटा यस्तो खालको सिचुएसनलाई मात्रै देखाएको थियौँ। अहिले चाहिँ लिटरली एउटा जर्नी नै छ क्यारेक्टरको, त्यहाँ अरूहरू पनि धेरै क्यारेक्टर छ, त्यसमा एउटा मात्रै इमोसन छैन, मिक्सचर्स अफ इमोसन्स छ होइन। त्यो भएर चाहिँ यो अर्कै फिल पाउनुहुन्छ, अर्कै जर्नी ट्राभल गरे जस्तो फिल हुन्छ चाहिँ भनेको छौँ। अनि एकदमै धेरै एक्साइटमेन्ट भेटेको छौँ एकदमै। उहाँहरूले साइलीलाई चाहिँ आफ्नो परिवारको मान्छे जस्तो तरिकाले एकदमै त्यो लिनुभएको छ जस्तो फिल पाएको छ।
किनकि गीत धेरै मन पराउनु भयो नि त, त्यही कारण पनि तपाईँको के छ विचार?
के क्वेसन के थियो?
क्वेसन म अर्को जोड्छु। साइली नै अब भनौँ न, साइली नै नाम राख्ने अनि Saili should be the name अनि त्यही रिलेटेड हुनुपर्छ भनेको फर्स्ट माइन्डमा कस्तो क्लिक भएको अनि थाहा पाउँदाखेरिको रेस्पोन्स कस्तो थियो तपाईँहरूको?
यस्तो अब जब सुन साइली भन्ने गीत आयो, भिडियो बनाइयो होइन, यस्तो म हेमन्त राणाजी, कालीप्रसाद बास्कोटाले लेख्नुभएको, म्युजिक गर्नुभएको होइन। यो चाहिँ हामीले अब जब हामीले भिडियो सुटिङ गरिरहेको थियौँ त्यतिखेर हेमन्तजी, म, इभन मेनुका पनि सुटिङमा हुँदाखेरि हामीले डिस्कस चाहिँ त्यही बेलामै गरेका थियौँ कि यो त अब 4 मिनटको एउटा भिडियो भयो होइन, यसलाई चाहिँ अलिकति बिगर क्यानभासमा एउटा मुभीको रूप दिनुपर्छ भन्ने प्लान हाम्रो त्यो बेलादेखि नै थियो। र अनि अब त्यही थिम लाइनलाई, त्यही बेस लाइनलाई राखेर फिल्म बनाउने हो भने त टाइटल त हामीसँग त पहिलेदेखि छ नि त, त्यो त हाम्रै चिज हो नि त त्यो होइन। एक्ज्याक्टली। सो त्यो भएको हुनाले अब why not त्यसलाई त्यही टाइटल राखेर त्यसमा चाहिँ अब सिनेमा बनाऊँ भन्ने प्लान गरेर हामीले।
तपाईँलाई चाहिँ होइन कतिले अब त धेरै मान्छेहरूले भनौँ तपाईँ युथमा तपाईँहरू धेरै नै यङ्स्टरहरूमा तपाईँ पपुलर, तर साइलीले गर्दाखेरि चाहिँ तपाईँ बच्चा बच्चादेखि लिएर बुढापाकालाई धेरै चिन्न थालेको छ र तपाईँलाई मेनुका भन्दा साइली भनेर धेरै चिन्छ होइन। Any incident related to Saili कहीँ बाटोमा कहीँ कता ट्राभल गर्दाखेरि केही छ त्यस्तो? साइली भनेर तपाईँलाई बोलाएको?
सितिमिति चाहिँ चिन्दैनन्, चिन्नुहुन्न सितिमिति चाहिँ, तर चिनिहाल्नु भयो भने चाहिँ एकचोटि यस्तो गरेर अनि साइली भनेर सुन साइली, साइली मात्रै होइन सुन साइली। अनि त्यो अप्रोच कस्तो फिल हुन्छ भन्दाखेरि उनीहरूले के अरे म चाहिँ उनीहरूकै मान्छे जस्तो खालको त्यो फिल आउँछ कि उहाँहरूले बोलाउँदाखेरि चाहिँ। अनि त्यही हो,
सो अब सुटमा अब तपाईँहरू भन्नु दुवैजना एकदमै एकदमै क्रिटिकल एक्लेम, एकदमै काम एप्रिसिएट गर्ने आर्टिस्टहरू छ तपाईँहरू दुवैजना होइन। इभन दाइले अनुहार बिगार्नु भयो
लाज लाग्छ नि त,
क्रिटिकली भनेको यो ह्युज कुरा हो, हेभी कुरा हो यो।
अक्लेम्ड अति हेभी भयो कि धेरै नै भयो।
किनभने इभन पब्लिकहरूले तपाईँहरूलाई जहिले पनि एकदम राम्रो काम गर्ने आर्टिस्ट भन्छ नि होइन, त्यसमा तपाईँहरूलाई पनि थाहा छ हो भन्न मात्र अप्ठ्यारो लागिरहेको हुनुपर्छ होइन।
होइन यस्तो हामीले त हो भन्न कसरी आउँछ क्या हामी हो भनेर, हामी त इन्जोय गरिरहेछौँ, काम गरिरहेछौँ, खर्र गइरहेछौँ। अनि जुन त्यो हो र होइन भन्ने चिज चाहिँ हामीले जहिले पनि त्यो एकदमै युनिभर्सली थ्रु कि अगाडिबाट आउने चिज हो।
अगाडिबाट आउँछ डेफिनेटली, त्यो त म भन्दैछु र एज अ भ्युवर्स पनि म भन्दैछु र एज अ जर्नलिस्ट पनि धेरैको पब्लिक रिभ्युज अनुसार म भन्दैछु होइन। ल मैले क्वेसनै कहाँ पुगिसकेँ,
अस्ति त इन्टरभ्यू लिँदा लिँदा मैले यसलाई क्वेसन सोधेको कि
एनिवे सो सुटमा चाहिँ होइन अब सिरियस हुनुहुन्छ, अब जस्तै अफ क्यामरा गर्नु बित्तिकै काममा ध्यान दिनुहुन्छ भने, तर बिहाइन्ड the scene रमाइलो गर्नुहुन्छ, कस्तो खालको रमाइलो चाहिँ हुन्छ तपाईँहरूको दुईजनाको बिचमा? किनभने I can C हुन्छ नि एकदम क्लोज फ्रेन्डसिप तपाईँहरूको दुईजनाको, कस्तो खालको रमाइलो हुन्छ, चकचके बदमासी कस्तो खालको हुन्छ सेटमा?
चकचकै बदमासी, हामी ठुलो भइसक्यौँ।
त्यस्तो हामी साँच्ची नै भन्नुपर्दा दुईजना मात्रै भयो भने चाहिँ बरु त्यस्तो त्यो रमाइलो या त्यस्तो भन्दा नि जस्तो अब सेटमा त डेफिनेटली हामी मात्रै हुँदैन थियो नि त, इभन दया दाई हुनुहुन्थ्यो होइन, अनि अब केनिपा भयो, अनि लाइक अरू होल क्रु हाम्रो नियर अबाउट लाइक 70 to 75 जनाको क्रु थियो होइन। सो जहाँसम्म मलाई लाग्छ टिममा त्यस्तो खै यो त अलिकति कस्तो खालको रहेछ, अलिकति बोरिङ खालको रहेछ भन्ने चाहिँ कोही पनि थिएन कि, कोही पनि थिएन, कोही पनि थिएन।
अह थिएन, कोही थिएन कि, सबै आफ्नो क्यारेक्टर, सबै पागलहरू के,
सो इभन रामबाबु दाईदेखि लिएर हुन्छ नि के अरे सबैजना एक प्रकारको, किनभने चाहिँ हाम्रो फिल्डमा लागेको मान्छेहरू चाहिँ एक हिसाबले चाहिँ पागल त पागलै हो होइन, सबैजना हामी पागलहरू नै हो, एउटा पागलपन त चाहिन्छ नै होइन।
पागलपन चाहिन्छ। एकदमै।
तर त्यो टिमको इन्भाइरोमेन्ट त्यस्तो चाहिँ रमाइलो थियो। इभन लाइक अब क्याप्टेन अफ the सिप भनेर भनिन्छ नि होइन अब डाइरेक्टरलाई, रामबाबु दाईलाई। सो उहाँ नै यति चिल र कुल मान्छे हुनुहुन्थ्यो होइन।
अति अति।
हुँदा हुँदा कहिलेकाहीँ त दाइले त्यो हुन्छ नि अब इन्टेन्स सिन हामीले अगाडि सुट गरिरहेछौँ अनि पछाडिबाट उहाँले टुच्च टुच्च बरु दाइले होइन हुन्छ नि त्यो मोमेन्ट हल्का बनाउनु लागि हुन्छ नि, किनभने चाहिँ केही केही हेभी इमोसन्स भएको सिनहरू छ साइलीमा होइन। सो त्यो बेलामा चाहिँ दाइले अब त्यो कट भनेर नभन्ने कि अरू नै केही उटपटाङ कुराहरू बोलिदिनु हुन्थ्यो होइन।
अनि त्यो हाम्रो हाँसमा कट हुन्थ्यो कि, फेरि मेरो मात्रै नि सबजना टोटल सबैजना हाँसेर कि,
त्यसमा सबसे ठुलो त हजुरको हुन्थ्यो होला।
होइन अरू पनि थियो, अरू पनि थियो।
होइन, एक दुईजना अरू पनि भेटेँ मैले यसपालि चाहिँ
टक्करको हाँसो कसको भन्ने,
ए यसले भन्छ, यसले भन्छ कसको भेट्यो?
होइन, एक दुईजना अर्को अहिले हाम्रो एकजना बहिनी हुन्छ कलाकार होइन,
सुषमा।
सुषमा निरौला हुनुहुन्छ उहाँ होइन। उहाँ एउटा क्यारेक्टर प्ले गर्नुभएको छ साइलीमा, उहाँ पनि लगभग लगभग उहाँकै कम्पिटिसनमा हुनुहुन्छ उहाँ पनि।
मेनुकाको टक्करमा हाँसो।
एकदमै। अझ मलाई त्यसको खतरा झन् ठुलो लाग्छ, मलाई त त्यसको त झन् वाइल्ड लाग्छ कि झन्।
वाइल्ड
अलराइट, सो काममा अब सिरियस त हुनुहुन्छ होला, तर दुवैजना यति धेरै चिन्नु भएको छ कि दुवैजनाको एक्टिभिटिजको बारेमा केही अवेर हुनुहुन्छ तपाईँहरू होइन, सेटमा रिलेटेड। सो त्यो क्वेसन चाहिँ मेरो के भन्दाखेरि it's kind of game त होइन, तर लाइक दुवैजनाले अब जस्तै भनौँ न सबसे सेटमा धेरै सुत्ने को भन्दाखेरि तपाईँलाई आफू लाग्छ भने आफूलाई पोइन्ट आउट गर्नुहोस्, ऊ लाग्छ दाइ लाग्छ भने दाइलाई है त दाइ।
ए ल ल ओके ओके।
ल सुत्नेबाट स्टार्ट गरौँ न त। सबसे धेरै सुत्ने, ल धेरै लेजी, धेरै खन्चुवा फुडी, धेरै रिसाउने, ट्यान्ट्रम्स होइन रिसाउने, रिसाउने, ल रिसाउने, रिसाउने दुईजनामा
यो पनि हो, दुइटै हो, दुइटै हो।
अब दुइटै नै हो।
छिटो छिटो रिस मर्ने अनि छिटो फर्स्टमा अप्रोच गर्ने, जस्तो दुईजना बिच कोही रिसाए
म
छिटो रिस त मेरो पनि मर्छ, म त्यस्तो झनक्क रिस उठिहाल्छ मलाई होइन, तर त्यो
आउनु त यस, तर एकैछिनमा जान्छ।
फर्स्टमा बोल्न जाने दुईजना बिच केही डिस्कसन पऱ्यो भने,
एकदम ब्यालेन्स छ त्यो, एकदम ब्यालेन्स छ त्यो हाम्रो दुईजनाको चाहिँ। एकदमै।
सो दुईजनामा एकदमै धेरै गफाडी,
यो ए होइन भयो चारे, हामी दुईजना कोही पनि छैन, गफाडी छैन।
छैन बिचरा म गफाडीतिर छैन, त्यस्तो गफाडी छैन हामी जे हो त्यही बोल्छौँ, त्यस्तो गफ हान्दैन, गफ हान्न आउँदैन मलाई।
हल्ला चाहिँ धेरै गर्छौँ तर गफाडी चाहिँ छैन है।
सो एकदमै लेट पुग्ने सेटमा कुर्नुपर्ने।
त्यस्तो लेट हाम्रो यो साइलीको सुटिङमा जे त्यस्तो लेट गर्ने या त्यस्तो हुने भन्ने चाहिँ कोही एक्टरहरू या कोही पनि थिएन, त्यस्तो थिएन।
सब त्यही नै बसेको थियौँ हामी। त्यस्तो थिएन, हामी सबै त्यहीँ थियौँ नि त नजिक नजिकै। अनि सुटिङ जहाँ हुन्छ त्योभन्दा दुई पाइला त्यहाँ बसेको हुन्छ, अर्को यतापट्टि त्यहाँ अर्को घरमा त्यसरी बसेको हुन्छ। अनि त्यो हुन्थ्यो नै त्यस्तो।
तपाईँको डिरेक्टरसँग रामजीसँग चाहिँ कस्तो खालको रिलेसन थियो? उहाँले केही कुरामा तपाईँहरूलाई केही यताउता भयो भने भनौँ न प्रायः चाहिँ अब नयाँ आउनेहरूलाई चाहिँ यो भएन त्यो भएन भन्ने टोक्ने गाली गर्ने गर्छ भन्छ होइन, रामजीसँग तपाईँहरूको रिलेसन कस्तो थियो?
एकदमै के अरे ओपन रिलेसन हो, एकदम ओपन भन्नाले कम्फोर्टेबल, एकदमै कम्फोर्टेबल। आफूलाई हामीलाई नि इभन राम दाईले के लाग्यो हामीलाई सिधै भनिदिने हो, हामीलाई पनि के लाग्यो हामीले पनि सिधै भनिदिने हो। एकदमै त्यो उस नै छैन कि हेजिटेसन भन्ने छैन क्या।
या के अरे अलवेज राम दाईसँग चाहिँ रिलेसन अब सुटिङभन्दा पहिलेदेखिको रिलेसन हो होइन। एज अ अब भनौँ न, हुन त अब राम दाईसँग बिहाइन्ड the camera नै हुने हो, फ्रन्ट अफ क्यामेरा त हुँदैन दाइ होइन। तर सुटिङ नभएको बेला पनि दाइलाई म एकदम रेस्पेक्ट गरेर दाइ एउटा दाइको उसमा दर्जामा लिन्छु। तर सुटिङमा पनि दाइले मलाई डिरेक्टर त भइ नै हाल्यो, तर जहाँसम्म मलाई लाग्छ एउटा साथी प्लस एउटा दाइ भएर हुन्छ नि।
साथी हुन्छ क्या दाई, एकदमै, एकदमै गार्जियन पनि।
र अर्को कुरा चाहिँ के छ भने चाहिँ मलाई बेस्ट लागेको राम दाईको, उहाँलाई थाहा छ कि एक्टरबाट कतिको निकाल्ने, कसरी निकाल्ने र मलाई यति चाहिन्छ भन्ने कुरा हुन्छ नि। ओभर पनि गर्नु भएन, कम पनि गर्नु भएन, यति मात्रै गर्ने भन्ने कुरा। सो त्यो चाहिँ एटलिस्ट भनिन्छ नि त्यो भित्रबाट निकाल भनेर, राम दाईलाई चाहिँ त्यो कुरा थाहा छ भित्रबाट के निकाल्ने भन्ने कुरा चाहिँ।
उहाँले दुईजनामध्ये सबसे धेरै यो भएन त्यो भएन भन्ने चाहिँ कसलाई होला? प्रायः हुन्छ नि लाइक क्लोज त दुवैसँग होला, काम गर्नेमा सबैको भइरहेको छ, तर मेन एकजनालाई धेरै समाति राख्ने हुन्छ नि, दुईजनामध्ये चाहिँ कसलाई होला?
छैन त्यस्तो।
त्यस्तो त होइन, अब दाइले भने त अब डिरेक्टर भनेपछि क्याप्टेन अफ the सिप हो होइन। सो दाइले हरेक एक्टरसँग जसको सिन हुन लाग्छ त्यो सिन भएको जो जो एक्टर हुन्छ सबैजनासँग लाइक ब्यालेन्स गरेर कुरा गर्नु,
त्यही अनुसारको ब्यालेन्स।
दुवैजना मध्ये सबसे खतरा डान्सर?
त्यसमा कुनै डाउटै छैन।
ओके, रोमान्स सिनमा सबसे धेरै रोमान्टिक?
किन किन मलाई ऊ किन हुन्छ भने चाहिँ अनि किन हुन्छ ऊ पहिल्यै के अरे मेरो अनुहार देखेर हाँसिदिरहेको छ होइन।
मैले तँलाई ड्राइभ गर्छु।
अब म रोमान्स हुँदा म त्यस्तै छ त मेरो अनुहार, म के गरौँ, यो चाहिँ हाँसिदिन्छ, यसलाई हेर्न यसलाई हेर्न भन्दै हाँसिदिन्छ।
सकिनँ म सकिनँ, यसलाई हेर्नु न कसरी फिल गर्ने त्यस्तो हुन्छ कि
ओके,
यसको अनुहार हेर्न भनिदिन्छ भने कहाँ होस् त
दाइको अनुहार तपाईँलाई फिल आउँदैन त्यसो भए?
होइन भन्नाले त्यो
के भन्नु गइरहेको छ इन्डाइरेक्टली?
त्यही
यो एज अ गौरव भयो भने चाहिँ हाँसो लाग्छ कि त्यो धेरै चिनेर हो कि त्यो धेरै एकदमै त्यो फ्यामिली जस्तो भएर हो होइन, तर ठ्याक्कै त्यो क्यारेक्टरमा छिरिसकेपछि साँच्चीकै इन लभ हुन्छु म योसँग त्यो टाइममा मोमेन्टमा चाहिँ एकदमै।
तपाईँहरू सोसियल नेटवर्किङ साइटमा कति धेरै एक्टिभ हुनुहुन्छ?
म अलि धेरै छैन हजुर, यो ठिकै छ।
म छु
यो
इन्टरनेट स्ल्याङहरू तपाईँलाई थाहा छ? कति धेरै थाहा छ इन्टरनेट स्ल्याङहरू?
त्यो त्यस्तोहरू चाहिँ म फेरि
के हो त्यो भनेको?
जस्तै सर्टकटहरू, एलओएलको फुल फर्म
मलाई
ए म अबै त्यो त मलाई त केही थाहा हुँदैन होला।
त्यस्तो मलाई पनि म खासै त्यस्तो त्यो सर्ट फर्महरू युज गर्दिनँ म खासै। त्यो यो गर्छन्।
यङ्स्टरहरूले प्रायः गर्छ।
अब
अहिले टाइम थोरै छ नि त आजकल।
हामी यङ रहेनौँ नि त, अब हामी यङ रहेनौँ। अब
के यङ रहेनौ र यङै हौ हामी।
यङ त्यही त होइन, अहिलेसम्म बिहे गरेको छैन भन्नु
मैले मेरो कुरा गरेको तँलाई भनेको छैन।
त त झन् बच्चै हो मभन्दा, झन् यङ हो।
हो मात्रै हो।
के भन्नु छ, माथि भन्नुभयो।
कहिलेकाहीँ त भनिरहेको हुन्छ यसले होइन, कहिलेकाहीँ म त्यत्तिकै गफ हान्ने भन्नाले म त्यो कहिलेकाहीँ आध्यात्मिक कुराहरू स्पिरिचुअल कुराहरू हानिदिरहेको हुन्छ कि, अनि त्यो बेलामा चाहिँ हो माते हो चाहिँ भन्छ।
ए ओके, अलराइट। सो अरू एउटा ऱ्यापिड टाइपको क्वेसनहरू छ होइन, you don't have to be that fast, तर एन्सर दिनुहोस् न। It's about yourself है त। If you have to describe yourself in 3 words.
Amazing. यति जस्ट आफूलाई अमेजिङ मान्नुपर्छ जस्तो लाग्छ सबैजनाले, किनकि हामी सबैजना अमेजिङ नै छौँ।
हो, it's right, positive feeling आफ्नो।
अनि हाउडे अनि फ्री।
इनोसेन्स, केयरिङ,
कसरी बिलिभ गर्ने?
अरे
ए अँ छ छ छ caring छ, इनोसेन्ट पनि छ,
innocence, caring and loving to रे क्या
लभिङ टु होइन त्यो छ।
म थपिदिन्छु गुड लुकिङ।
गुड लुकिङ होइन।
त्यो त म आफ्नो अनुहारबाट आफै मुखबाट कसरी निकालो त्यो।
अस्ति एउटा म्यागजिनमा देखेको थिएँ कि यसको फोटो होइन, अनि यो अर्कै तरिकाले हुन्छ नि त, अनि त्यो फोटोमा हेर्दाखेरि त्यो फोटोको म्यागजिन यो जस्तो नलागेको कि यस्तो अपिलिङ के यसको त्यो त्यसले गरेर फिल गरेको एक्सप्रेसन पनि, त यो हो त यस्तो पनि छ भन्दै थिएँ कि यसलाई, अनि खुसी भयो त्यो।
फेस एक्सप्रेसन्सहरू उहाँको के अरे प्रेमिकाको अगाडि मात्रै त्यसो हुनसक्छ नि त, अपिलिङ टाइपको एक्सप्रेसन
त्यही भएर हो, त्यही भएर नि हो।
प्रेमिका, मेरो प्रेमिका छैनिन्, छिन् र छैनिन् जस्तो लाग्छ मलाई।
अब भयो भने त्यस्तो हुन्छ नि त।
छैन छैन बिचरा अहिले छैन।
छैन छैन।
ओके, ठिकै छ, ठिकै छ। So if you were a color, then which color would you be?
Colour white,
White किन?
त्यो सबै कलरको कम्बिनेसन हो, त्यही भएर
ग्रिन
ग्रिन किन? हरियाली।
हरियाली, हेर्नु नि यहाँ मैले छेउछाउ पनि हरियाली गरेर राखेको छु होइन, सब यहाँ हरियालीहरू छन् यहाँ।
गो ग्रिनमा लागिरहेको छ, त्यही भएर।
ओके, गोबर जिन्दाबाद हो। Alright. So hard drink or soft drink, what do you prefer?
Soft.
Soft.
यो हार्डै हो, यो त हार्डै हो,
हार्ड हार्ड छ भने हार्डमा हल्का सफ्ट मिसाएर क्या।
मिलाएको कि यसले अझ।
One thing you want to do before you turn 40. यहाँ चाहिँ 40 कट्नुभन्दा रमाउला छैन, 40 भन्दा अगाडि।
Roam the world.
40 कट्नु भन्दा अब मेरो पनि त्यही नै होला, लाइक टुर, वर्ल्ड टुर गर्ने
वर्ल्ड टुर गर्ने, ठिकै छ, पर्सनली नै भयो त्यो त होइन, प्रायः मान्छेले कामको भन्छ नि त। So one thing you wish, त्यही त होइन, त्यो त राइट हो।
काम त पछिभन्दा पछि पनि गरिराखिन्छ नि त।
So one thing you wish somebody had told you before 10 years, 10 वर्ष अगाडि मलाई यो भनिदिएको भए क्या सजिलो हुन्थ्यो आज मलाई भन्ने खालको।
त्यस्तो त्यस्तो केही पनि लाग्दैन, त्यो केही लाग्दैन। त्यो मैले आफ्नो जर्नी जे जे छ त्यसले कुराले कति कुरा सिकि पनि रहेको छु, त्यो नराम्रो राम्रो नराम्रो आफू लिने तरिका हो, अनि त्यस्तो केही पनि छैन। चिल।
होइन, म मेरो पनि त्यस्तो केही छैन, जुन मैले जे भोग्दै आएँ जे हुँदै गयो सायद त्यो हुनैपर्ने नै थियो होला होइन। त्यसैले अब त्यो कुराहरू पनि सिक्यो नि त, मिस्टेकहरू गरियो, सिकियो भयो।
त्यही कुराले बनाउँछ नि आफूलाई।
सो त्यस्तो कसैले केही भनिदिए भए हुन्थ्यो भनेर चाहिँ अब मैले केही गल्ती गरेको छैन, सायद त्यो मैले आफै नै उस दिमागले आफ्नै सोचले गरे हो होइन। सो त्यो भएको हुनाले त्यस्तो केही पनि छैन।
So first property you have bought from your earning भनौँ न, फर्स्ट अर्निङबाट केही किनेको?
स्कुटर।
मैले होइन त्यस्तो मैले फर्स्ट अर्निङबाट मैले केही अमाउन्ट लगेर चाहिँ मम्मीलाई दिएको थिएँ होइन।
सोच्नै पर्छ
ए फर्स्ट अर्निङ भनेको मैले त एक चाहिँ अकुमुलेटेड एकदमै सम अफ
होइन होइन होइन, अकोमोडेटेडै हो, लाइक त्यस्तै हो फर्स्ट प्रपर्टी चाहिँ।
अनि मैले चाहिँ
प्रपर्टी हो।
अनि अरू बाँकी पैसाको चाहिँ पार्टी गरेर सकाएँ कि।
होला रक्सी
यसले त डुबाउँछ यार।
Okay, one song that suits your personality.
मनमगन।
आफै मनमगन।
के छ मेरो त्यो मेरो मलाई जहाँसम्म मलाई यसो याद आउँदाखेरि मेरो फर्स्ट मुभीको गीत होइन, कहिले आउँछ होला त्यो एक दिन भन्दै त्यो एक दिन कुरेर बसेको छु म त।
त्यो एक दिनमा के के चाहनुहुन्छ तपाईँले भन्नुहोस्, त्यो एक दिन।
मैले चाहेको पुरा होस्, त्यसपछि म तपाईँलाई भन्छु अब यो यो भयो भनेर।
भन्नेवाला छैन, यो सिक्रेट हो।
राइट, सो तपाईँलाई boys with shirt or without shirt?
Shirt एकदमै मलाई त सर्ट लगाएको झन् त व्हाइट सर्ट लगाएकोले त अति धेरै मलाई एकदमै अपिल।
अनि उहाँ चाहिँ गौरवजी चाहिँ विथ सर्ट कि विदाउट सर्ट?
गर्ल गर्ल भन्ने होला नि त उसलाई।
अहिले अहिले मलाई पनि यस्तो सेम क्वेसन आउँछ मलाई पनि, with shirt or without shirt भनेर, girls with shirt or without shirt भनेर हो क्या।
होइन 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 होइन, हजुर
भन्न एन्सर।
होइन, हजुरलाई सोधिरहेको छु म।
ए मलाई कसरी?
उहाँ चाहिँ विथ सर्ट कि विदाउट सर्ट?
ए यो With shirt.
With shirt.
मलाई के छ त?
अब गर्ल्स इन ट्रेडिसनल ड्रेस अरू एक्सट्रिममा के जान सकिन्छ? बिकिनी होइन, गर्ल्स इन बिकिनी।
होइन, ट्रेडिसनल ड्रेसै ठिक छ।
बोथ भन्न दुइटै।
होइन, कस्तो जबरजस्ती हो।
तर सबैले गफ हान्छ, सबैले ट्रेडिसनल भन्छ, तर I don't think होइन, सबैले भन्छ होइन, कसैले बिकिनी लगाएको नराम्रो त लाग्ने त हुँदैन होला।
होइन यस्तो हुन्छ मलाई चाहिँ
Depends upon situation.
मैले मेरो कुरा गरेँ नि त होइन।
त्यो पनि होइन होइन, तर केटाहरूलाई जति जे भने पनि के अरे फिमेल फिल आउने त्यो हुन्छ नि, त्यो एउटा के अरे वर्सिप गर्ने एउटा त्यस्तो खालको फिगर नै मनपर्छ के एकदमै ल्याङफ्याङ भन्दाखेरि चाहिँ।
सो
हेर्नु त हेर्नु, यहाँ के भन्दै हुनुहुन्छ, सही हो?
त्यो त वुमन पावर नै हो नि त।
होला हो, उहाँले भनेको सही नै होला, म के भन्नु
सही नै होला माथि
होइन हो मनपर्छ, ट्रेडिसनलै मनपर्छ नि, साँच्चै नै मनपर्छ केटाहरूलाई अरूभन्दा चाहिँ मलाई त्यस्तो लाग्छ।
हो। अनि मैले त्यसैले अघि ट्रेडिसनल भनिसकेँ त मैले।
भनिसकेँ त। Okay, so what you want to say to 14 years of yourself? 14 वर्षको मेनुका तपाईँको अगाडि छ भने के भन्न चाहनुहुन्छ?
Continue having fun.
क्या चिल के अब उहाँ सोच्दै हुनुहुन्छ गम्भीर रूपमा। 14 वर्षको
मैले गौरव मेरो अगाडि भयो भने मैले गरेको गल्तीहरू चाहिँ नगर्नु भनेर भन्छु।
होइन, उहाँ 14 वर्ष your living, 14 वर्षको गौरव यही छ।
ए म 14 वर्ष भएको,
अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ त्यहाँ केही गर्दै हुनुहुन्थ्यो and you want to say something के पछि होइन,
14 वर्षपछि होइन?
मैले बुझेन।
14 वर्षको मेनुका के भनेको 14 इयर्स ओल्डको मेनुका तपाईँ होइन, तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ 14 वर्षको मेनुकालाई?
ए ले मलाई अहिले के भन्छ भनेको उसलाई? ए म त अर्कै सोचिरहेको रहेछु नि त।
अनि मैले त्यही त भनेँ त, मैले गरेको गल्तीहरू चाहिँ नगर्नु भनेर भन्छु कि म त्यो 14 वर्ष गौरवलाई।
ए मेरो त्यही नै हो, म रमाइलो, त्यही नै हो, रमाइलो।
14 वर्षपछि पनि have fun, अगाडि पनि have fun.
Life यस्तो प्रिसियस छ अनि एक टाइम पाएको गिफ्ट मजा लिनु त हो नि।
एकअर्कालाई एउटा क्वेसन सोध्नु पऱ्यो भने हजुरले सोध्नुहोस् पहिला।
मैले यसलाई
कन्ट्रोभर्सियल क्या?
कन्ट्रोभर्सियल बिहे कहिले गर्दैछस्? खतरा कन्ट्रोभर्सियल क्वेसन हो यो।
सेम टु you के।
साले।
मेरो पनि क्वेसन तँलाई त्यही हो। यसले त पुरा यो सेन्सर लाग्छ कि जस्तो लाग्छ इन्टरभ्यूमा यार। साले रक्सी के के भन्छ भन्छ यसले त यार।
अब अब भयो भयो, यो कट हो, यो जान्छ, यो एडिटिङमा ट्याक।
मेरो पनि त्यही हो, त्यही क्वेसन हो, बिहे कहिले गर्छस् त भनेर। बुढेसकाल लगाइसक्यो हेर, आँखा यहाँ रिङ्कल आउनु थालिसक्यो, छिटो गरिहाल्यो।
हेरौँ, थाहा छैन कहिले गर्छु।
ओके, सो एउटा वियर्ड क्वेसन जर्नलिस्टले सोधेको तपाईँलाई, वियर्ड इन अ सेन्स एकदम वाइया के, अब कन्ट्रोभर्सियल भन्दा नि वाइया के, यस्तो पनि क्वेसन सोध्यो भनेर हाँस उठ्ने खालको।
खै अब मलाई याद आउँदैन।
वाहियात भन्दा पनि अहिले चाहिँ वाहियात त होइन, यो उहाँहरूको क्युरियोसिटी होला, तर एउटै क्वेसन आउँदा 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 चाहिँ क्या जस्तो भयो कि तपाईँ किन सिम्पल हुनुहुन्छ भनेर। म सिम्पल छु जस्तो लाग्दैन, जस्ट यति हो कि म आफूसँग कम्फोर्टेबल छु अनि म मेकअप इन्जोय गर्छु, तर त्यो मेरो लागि बेसिक निड होइन भन्ने कुरा मात्रै हो भन्ने कुरा चाहिँ अब चाहिँ
अब त बुझ्नु पर्यो भन्ने खालको। हजुरले के भन्नुहुन्छ?
तपाईँलाई मलाई देखेर लाग्छ मलाई कसैले वाहियात क्वेसन सोध्नु सक्छ होला?
ड्याङ कि ड्याङ हान्दैन।
एकजना छ, नाम लिनु मिल्छ उहाँको नाम पनि?
के भयो त?
एकजना कफी खाइरहेको छ अहिले त्यो मान्छे होइन,
मदन मदन मदन
मैले भनेको छैन कफी त्यहाँ कतिले खाइरह होला, खाइरह होला यहाँ अहिले
एकचोटि यस्तो प्यान गरिदिनु, एकचोटि सर्ट, एक सर्ट
होइन। That was joke होइन, त्यस्तो कोही पनि छैन। मलाई त्यस्तो कसैले त्यस्तो वाहियात क्वेसन त्यस्तो के
कसैको हिम्मत भन्ने खालको हो कि
छैन होला।
टाइपको होइन। होइन तपाईँले मदन भने त्यस्तो नगर्नुहोस् विचार, मदन एकदम मेरो प्यारो भाइ हो
मेरो पनि एकदम प्यारो साथी हो।
स्कुल
हाँसेर ढल्लाइछ।
छैन त। मलाई कसैले त्यस्तो आँटै गरेको छैन सोध्ने वाहियात क्वेसन, र सायद अब सोधे पनि होला, मलाई त्यस्तो वाहियात लागेन होला सायद होइन।
पर्सपेक्टिभ पनि हो है, हो नि।
मलाई वाहियात नलागेन हुनसक्छ।
सो अब जहाँ जाँदै के भन्न चाहनुहुन्छ आफ्नो दर्शकहरूलाई अब चैत्र 15मा साइली?
चैत्र 15मा साइली रिलिज हुँदैछ संसारभरि नै, अनि साइली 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 साइलीमय भएको छ। हाम्रो अहिले फेस्टिभलै चलिरहेछ जस्तो भइरहेछ। सो साइली हेर्न नबिर्सिनु होला, एकचोटि हेरेपछि तपाईँलाई एकदमै मजा आउँछ भन्ने विश्वास चाहिँ छ। एक सर सासै भने मैले। ल
त्यही हो मेनकाले भने जस्तै हो।
सेम टु you.
अब आउनु लागिसक्यो 15 गते होइन, तपाईँहरूको नजिकको सिनेमाघर मात्रै होइन, अलिकति टाढाको भए पनि गएर हेरिदिनु होला। र एटलिस्ट एउटा कुरा चाहिँ के भने चाहिँ हेरेर कमेन्ट गरिदिनुहोस् होइन, त्यो मदनले यस्तो भनेको थियो या सदनले यस्तो भनेको थियो भन्नुभन्दा होइन, हेरेर कमेन्ट गरिदिनु भयो भने चाहिँ राम्रो नराम्रो होइन, नराम्रो कमी कमजोर छ भने चाहिँ हामी त्यसलाई सुधार्ने मौका पाउनेछौँ आउने मुभीहरूमा होइन। र राम्रो छ भने साथीभाइहरूलाई सेयर गरिदिनु होला, गएर हेरिदिनु होला। Thank you.
र लास्टमा मेरो रिक्वेस्ट सुन्नु, साइली गीत गाएर होइन, म गीत गाउँछु नि त तपाईँ। त हामी के गर्नुहुन्छ?
हामी बसेर हामी सुनिदिन्छौँ, हामी बसेर सुनिदिन्छौँ।
मलाई चाहिँ त्यो सिन क्रिएट गर्न मन थियो तर दाइले डिनाइ गरिसकेपछि मेरो हिम्मत भएन होइन।
होइन कि अब कस्तो अब यस्तो स्वर के
तपाईँ गाउन चाहनुहुन्छ भने प्लिज गाउनुहोस्, हामी सुनिदिन्छौँ।
तपाईँ के गर्नुहुन्छ? मैले गाएपछि यहाँ केही त हुनु पऱ्यो नि त, आर्ट दुईजना
तपाईँ गाउनु, हामी जोइन गर्छौँ। ल गाउनु त।
गाउने होइन, जोइन गर्ने भने गीत त म गाइदिन्छु, तर तपाईँहरूको यो केही सिन हुन्छ नि, आँखा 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 जुदाएको केही चिज।
नाइ त्यो त गर्न अह नाइ नगर्ने, अह त्यो भनेको फिल्मको बेलामा फिल्मको सेटमा मात्रै गर्ने हो। नाइ
यो गाह्रो कुरा हो कि अब तपाईँहरूसँग अब तपाईँहरू कस्तो गरिदिनुहुन्छ भने चाहिँ रमाइलो गऱ्यो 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 लास्टमा गएर एक त्यो रोइदिनु त भने जस्तो अब त्यो एउटा मुड जोन कहाँ भइरहेको हुन्छ होइन, अनि फेरि भन्ने बित्तिकै तुरुन्तै अलिक गाह्रै हुन्छ नि।
It's okay, it's okay. So thank you so much for
राम्रै कलाकार हो होइन, त्यही पनि कहिलेकाहीँ अब हुन्छ नि अलिकति टाइम लाग्छ, त्यसैले I'm so sorry for that.
मेरो नि मैले भने तपाईँले गर्नु भएन, it's okay होइन, it's not a big deal.
तपाईँले माइन्ड त गर्नु भएन नि होइन?
No, definitely not. So लास्टमा के भन्न चाहनुहुन्छ? क्या माइन्ड त गर्नु भएन।
भनिदिइहालेको कि यति भनेपछि ढुक्क भयो नि त।
Okay, so thank you so much for talking with us. Thank you.
हस् हस् हस्, thank you so much, thank you.
Thank you so much.